यो देख, यस्तो छ, गाह्रो छ, गाह्रो छ केटा हो, गाह्रो छ लास्टै। Hello guys, welcome to new day new vlog. फेरि पनि सबैलाई हार्दिक स्वागत छ हैन। आज म चाहिँ घरबाट आएको करिब करिब 2 दिन भइसक्यो। म चाहिँ आज भीमतालमा आएको छु हैन। यता देख्न सक्नुहुन्छ, यतै मेरो बस्ने हो। यता हामीहरू यहाँ बस्छौँ आज। अनि हिजोदेखि हिजो म काममा लागेको थिएँ हैन गाइजहरू। अनि आज चाहिँ 2 दिन भइसक्यो। हिजो अस्ति आएको, हिजो काममा गएको, आज हिजो म भ्लग बनाउँदै थिएँ, तर किन बनाएन भन्दाखेरिमा म चाहिँ हिजो अब फर्स्ट दिन काममा गएको थिएँ नि त, त्यसैले हल्का गाह्रो भयो अब के कस्तो हुन्छ भनेर। अब मैले हल्का डर पनि लागिरहेको थियो मालिकसँग, तर खासै केही नै गर्दैन रहेछ। तर आज म चाहिँ अब हिँडिरहेको छु। हाम्रो बस्ने भनेको चाहिँ डेरा भनेको पनि यही हो, बस्ने भनेको पनि यही हो भन्न चाहन्छु। अब अरू माथि गइसकेँ, म चाहिँ हिँडिरहेको छु। यतातिर चाहिँ लास्टै यो कापो सापोहरू पनि स्याम पाहाडको जस्तै के, हामीहरूको पाहाडको जस्तै मिल्दो रहेछ। अनि यो चाहिँ के हो भन्न खोज्या होला, यो चाहिँ हाम्रो हतियार हो के। आज देख्न सक्नुहुन्छ, पछि देखाउँछु म के कस्तो हुन्छ भनेर। हामी चाहिँ के देख्न सक्नुहुन्छ, अब हामी ट्याक्कै तालको नजिक नजिक आइसक्यौँ। यो चाहिँ चर्पी छ यहाँनिर दिसा पिसाबको लागि। अनि हामीहरू हिँडिरहेछौँ, नेपालीहरू उता त्यहीँ छन्। यो चाहिँ भीमतालको सिन हो, हुन्छ भीमतालको सिनहरू यता। यो चाहिँ भीमताले उही। अब चाहिँ यो चाहिँ भीमताल भयो। यता अरू नेपालीहरू चाहिँ ऊ त्यहाँनिर छन् सबै हाम्रा। यता देख्न सक्नुहुन्छ यो बोर्ड हो। अब सब आफ्नो काममा छन् बिजी केटाहरू सब। यता पुरै यहाँनिर हुन्छ के हामीहरूको बस्ती। माछाहरू त बबाल बबाल पनि छन् यता। ए यस्तो छ सिन, यस्तो छ भीमतालको सिन। सब यहाँ देख्न सक्नुहुन्छ गाइज। गाइजहरू अब हामी चाहिँ यहाँबाट छुटिसकेका छौँ। थोरै तिनीहरू यहाँ काम गर्छन्, अब तिनीहरू हामीहरू चाहिँ अब आफ्नो ठाउँ हिँडिसकेका छौँ। अगाडि दाजु हिँड्न लाछन् यता।
भीमतालमा।
दाजु हामी कहाँ जान लाछौँ भन्नु त?
हामी यसो ढुङ्सिल के ढुङ्सिल काम गर्नु।
हाम्रो दाजु पनि छन् यता, सब केटाहरू
हाम्रो यसो रोजगारी चल्छ।
पुरै काममा छौँ केटा, गाह्रो छ त यहाँ।
यता यो भीमतालको ताल भन्ने यही हो।
यता देख्न सक्नुहुन्छ हाँस श्याम पोखरा जस्तै छ कि। म चाहिँ बालेन शाहलाई एक सन्देश दिन चाहन्छु। एउटा भीमतालमा लगभग करोडौँ पैसा उठ्छ, किनभने यो टुरिस्ट एरिया हो नि त। हाम्रो ठाउँ पनि हाम्रो त अटोमेटिक बनेको छ होइन, हाम्रो क्षेत्र रामारोशन। यस्तै गरी फेरि हाम्रो एरिया पनि यस्तै गरी भिजिटहरू बनाइदियो भने कस्तो होला होइन।
बनाइदियो भने
एउटा यता बबाल छ गाइज, भीमतालमा घुम्न सक्नुहुनेछ, आउन सक्नुहुन्छ यता। यता के हो नि,
घर राख्ने गाडी
यता यस्तो छ। माछाहरू त अहिले देखिँदैन, माछा त बबाल बबाल पनि छन् यतातिर।
अझ अगाडि छ त बाबा।
योभन्दा अगाडि त झन् बबाल छ। भीमतालको सिन चाहिँ दामी आयो के।
साइडमा श्री भीमेश्वर बाबाको मन्दिर छ।
यता बाबाको मन्दिर पनि छ यतातिर साइड, यतातिर साइडमा बाबाको मन्दिर छ गाइज। बाबा यी देख्न सक्नुहुन्छ गाइज। ओ बापरे, आमामा यही हेर न, ओहो हो
हल्का जुम गर।
हेर त है। फाइनली गाइज अब हामी चाहिँ ट्याक्कै काम गर्ने ठाउँमा पहुँचिसक्यौँ। अब हाम्रो अफिसको काम देखाउन लागेको छु।
अफिसमा के के हुन्छ भन्दाखेरिमा यही हो हेर, पैसा कमाउन सजिलो छैन केटा हो। पार्टी दिए अरे के, यहाँबाट घर गए पार्टी, यही हो पहिले काम गर्नुपर्ने पार्टीको। यो पऱ्यो हिजो क्या हामीले, आज फेरि चिन्नै छ हो किन दाजु? कति गाह्रो हुँदो रहेछ भन त।
अरे बहुत गाह्रो हुन्छ, के गर्ने, काम भनेको सजिलो कहाँ हुन्छ र, गाह्रै हुन्छ।
त्यही त।
यसको देवाल लगाउनु त अझै अति गाह्रो। हेर्नुहोस्, यो तपाईँको 45 फुट लम्बाइ छ, 23 फुट चौडाइ छ। यो बकरी फार्म हो साउको, यो बन्दैछ।
हजुर हजुर,
अब कहिले चाहिँ सिद्धिने हो, लगभग लगभग महिना लागिहाल्ला जस्तो छ।
एक महिना
एक महिना कन्फर्म लाग्छ। धेरै छ, फर्श छ, यताउति छ, फेरि अर्को कमरा बन्दैछ। यस्तै हो परदेशको मामा, अब काम गर्नुपर्ने हुन्छ, अब काम पनि देखाउनु पर्ने हुन्छ।
काम भन्ने चाहिँ नत्र पछि फेरि मालिकहरू
मालिकहरू पनि आयो भनेपछि आज यति नै काम भयो भनेर थर्कायो भने के गर्ने,
के गर्ने, गाह्रो छैन हामीलाई।
अर्काको रोजीरोटीमा बस्यो भने यस्तै हो गाइस, दुखी जिन्दगी भनेको यसरी नै हो। हेर्नुहोस्,
परदेशमा यस्तै छ हजुर, के गरौँ, गरिब मान्छेको केही पनि छैन।
अनि अरूको काम गर्न सजिलो छैन केटा हो, त्यसैले राम्रोसँग पढ। हामी त यस्तै भयौँ।
सबभन्दा पढाइमा ध्यान दिने केटाहरूलाई भनेर मैले यो सन्देश दिन चाहन्छु कि पढाइ भयो भनेपछि पछि अप्ठ्यारो र गाह्रो कार्य कामहरू त त्यो त्यतिखेर महोत्सव भइहाल्छ। सजिलो त काम त सजिलो कतै पनि हुन्न, पढेर पनि हुन्न। तैपनि विशेष केही सहुलियतको आधारले र राष्ट्रसेवकको आधारले कुनै उसमा पनि आफ्नै गाउँमा अलिकता सानो निजामती कर्मचारी भएर खाइदिए पनि त्यही नै मेरो लागि हर्ष खुसी लाग्ने थियो भन्ने म एउटा जनतालाई भन्न चाहन्छु।
ल हजुरको अहिले कामको सिलसिलामा छ गाइजहरू, दिनभरि हाम्रो भ्लग हुने नै छ। अहिलेलाई यति नै भन्न चाहन्छु। हस् त। फाइनली गाइज हामीहरूको खाना यता यहाँ दही पनि छ हामीसँग,
दही पनि छ, चटनी पनि छ, मासु पनि छ,
मासु पनि आज त मासु, यी मासुको तिमुरको चटनी सहित आज अब धेरै गम गम खाने टाइम भइसक्यो।
यी टिमुरको चटनी,
यहाँ
प्याप्सी, यो बोतल हो प्याप्सी।
यो पेप्सी हो, यो चाहिँ उहो
पर प्याप्सी छ यता, यो पानी यस्तै छ त। अब केही रोटीहरू यस्तै छन् हाम्रो। ए मासु मस्त हो नि दाजु,
एकदम मस्त,
एक नम्बर। ल म पनि खान्छु है त गाइज। गाइज अब हाम्रो चाहिँ फेरि लाइसेन्स हातमा परिसकेको छ। अब हामी चाहिँ गाडी आएको अरे, अब गाडी ल्याउनको लागि गइरहेछौँ। अब गाडी ल्याउनु भन्नाले अब इँटा बोक्नलाई बलबहरू के कस्तो छ त्यो देखाउन गइरहेको छु होइन। यो चाहिँ पोली हाउस छ यहाँ पछाडिपट्टि। अब हामीहरू जाँदैछौँ यता। सैक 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 भन्नु पऱ्यो। हामी यता गइरहेछौँ, कहाँ खै थाहै छैन, फोरा लाइँदै गइरहेछौँ यता। यो ऐँसे लुनुन रहेछ हेर यता, यो ढटेलो हो यो चाहिँ। कस्तो लाग्यो गाडी ए उइ यिनीहरू घरहरू हँ कति छ यो पिकअप पुरै छ गाइजहरू, के गर्नु गाह्रो छ यहाँ। पुरै टन छ त्यहाँ टाउन। यो चाहिँ घरहरू हुने यस्ता छ अनि भ्यूहरू। ओ प्यारासुट देखो यता छ प्यारासुटहरू, यस्तो जान्छ कि प्यारासुटमा पुरै स्वाइँ। ऊ त्यहाँनिर बसिरह है, देखाउँछु। सर आएर कहाँ गयो त्यो प्यारासुटहरू? यता छ यता। ए बस्नु लाग्यो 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 लाग्यो। ऊ ए नजिक आयो, स्वाइँक बस्छ है, बस्छ बस्यो। हो फाइनली गाइज यता देख्न सक्नुहुन्छ, यसरी काम गर्नुपर्छ। पैसा कमाउन सजिलो कहाँ छ र केटा हो, भीमतालको काम यस्तो भारी हाल्नुपर्छ। दाजु छन् पछाडि। यो देख, यस्तो छ, गाह्रो छ, गाह्रो छ केटा हो, गाह्रो छ लास्टै। यी पछाडि दुईवटा हाल्दै बोक्दै गर्नुपर्छ। केटा हो, गाह्रो छ। अब पहुँच्यौँ, यता पहुँच्यौँ, जहाँ चिन्ने छ त्यही ठाउँ पहुँचिसक्यौँ यार। यस्तो छ है। यार गोर्खालीको जिन्दगी बबाल छ यार। म कहाँतिर हो है? अनि यिनी त गिर्ने जग्गा यार।
परिवार राख। तल भएर राख्नु।
भएर राखिदिउँ। सब त
राख।
पर्दैन। पसिना त हल्का आयो हानेर, धेरै त आएन। फाइनली गाइज, अब हामीहरू चाहिँ घर आइसकेका छौँ। यता देख्न सक्नुहुन्छ, उइ, दौरा ल्याएर ग्यासको अभावले भारतमा यस्तो भइरहेछ त। हेर ए ओराइँदै जाउँला क्या, ओराइँदै यी अगाडि दौरा यसरी यस्तो छ त गाइज, गाह्रो छ। हिँडिरहेछौँ अहिले हामी। अब रुममा पुग्छौँ केही छिनपछि। छुट्टी भयो अहिलेका। मेरो चाहिँ 2 दिन हाजिर लाग्यो। 1200 भारू कमाएँ गाइज।
के भन्छ उसमा हालेर नहाल्नु।
यस्तै छ। फाइनली गाइज, अब चाहिँ हामी रुममा बसिसकेको छु म चाहिँ। अब हामी चाहिँ बस्ने भनेको यो हेर्न सक्नुहुन्छ पछाडि, अनि यता, अनि यता नबी छ हाम्रो, मसला बिन्न लागेको छ, अनि हाम्रा भान्जा छन् यता। अब हामी कामबाट आयौँ होइन। अब यस्तै छ गाइजहरू, आजको भिडियो यति नै हुनसक्छ होइन। मैले मुख पनि धोइरहेको छैन, अनि ऐसेलु खान जाने पनि भने हौँ, सायद हुनसक्छ नहुनसक्छ। अब भुइँचालोको अवस्था देख्न सक्नुहुन्छ, यहीँमै बस्छन् नेपालीहरू, जिन्दगी गाह्रो छ। यहाँ हामीहरू चाहिँ सुत्ने चाहिँ यहाँ, हामी चाहिँ यहाँभित्र सुत्छौँ घट्टेगाडातिर। यहाँ पुरै नेपालीको टेन्टहरू छन् होइन। यस्तै छ हालत। लगभग 1-2 महिनासम्म काट्ने भनेको मैले। अनि 1-2 दिन काटेर, मतलब 1-2 महिना काटेर, कस्तो जिब्रो पनि, 1-2 महिना काटेर म चाहिँ अन्नपछि घर फर्किनेछु है त गाइज। के कस्तो हुन्छ सबै भिडियो हेर्दै गर्नु होला। म कहाँ कहाँ जान्छु, के के गर्छु भनेर सब भिडियो देखाउनेछु। वा let's go Saksang.